इलामको पशुपति नगरमा रहेको इलाका प्रहरी कार्यालयमा महिला प्रहरीका लागि निर्माण गरिएको आवास गृहको उद्घाटन गरिएको छ। कोशी प्रदेश सरकारको 38,11,590 रुपैयाँको लागतमा एकतले महिला प्रहरी आवास गृहको कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक चन्द्र कुबेर खापुङले उद्घाटन गर्नुभएको हो। प्रदेश सरकारको लगानी तथा कोशी प्रदेश प्रहरी कार्यालय भौतिक पूर्वाधार शाखाको समन्वयमा 65 वर्गमिटर क्षेत्रफल भएको आवास गृह, भान्साघर र शौचालय निर्माण गरिएको इलाका प्रहरी कार्यालय पशुपति नगरका प्रहरी निरीक्षक विष्णुबहादुर खड्काले जानकारी दिनुभयो। भवन उद्घाटन गर्नुहुँदै प्रहरी नायब महानिरीक्षक खापुङले सेवा विस्तारसँगै जनमुखी भएर काम गर्न प्रहरी कर्मचारीलाई निर्देशन दिनुभयो। उहाँले प्रहरीले समयानुकूल आफू परिमार्जित भएर नागरिकलाई जनअपेक्षा अनुरूप काम गर्नुपर्ने बताउनुभयो। भौतिक पूर्वाधारमा अझै धेरै ठाउँमा समस्या रहेको र यसलाई क्रमशः सुधार गर्दै लैजानुपर्ने आवश्यक भएको बताउनुभयो। कार्यक्रममा सूर्योदय नगरपालिकाका नगर प्रमुख रणबहादुर राईले नेपाल भारत सीमा क्षेत्रमा रहेको इलाका प्रहरी कार्यालयलाई थप व्यवस्थित बनाउनु पर्ने जिकिर गर्नुभयो। कार्यक्रममा इलाम नगरपालिकाका नगर प्रमुख केदार थापा, प्रमुख जिल्ला अधिकारी कल्पना श्रेष्ठ, सूर्योदय उद्योग वाणिज्य संघका अध्यक्ष प्रमोद राईले प्रहरीले नागरिकका समस्या बुझेर काम गर्नुपर्नेमा जोड़ दिनुभयो। कार्यक्रममा भारतको पश्चिम बंगाल प्रहरी प्रमुख विवेक छेत्री लगायतको उपस्थिति रहेको थियो। जिल्ला प्रहरी कार्यालय इलामका प्रहरी उपरीक्षक प्रभु ढकालले इलाम जिल्लाभर 71 जना महिला प्रहरी कार्यरत रहेको जानकारी दिनुभयो। उहाँले यस क्षेत्रमा 18 जना महिला प्रहरी रहेको बताउनु भएको छ। महिला भवन निर्माणले महिला प्रहरीका लागि आवासमा सहज भएको उहाँले जानकारी दिनुभयो। उहाँले सीमा क्षेत्रमा रहेको इलाका प्रहरी कार्यालय सामरिक दृष्टिकोणले महत्वपूर्ण रहेको पनि बताउनुभयो।